विषयमा हामी हेर्छौँ भने हामी मानिस हामी कहाँबाट आयौँ, हामी यहाँ किन छौँ र हामी कहाँ जाँदैछौँ, यो तिनवटा प्रश्न चाहिँ गर्ने एकदमै जरुरी छ। यो एकदमै महत्त्वपूर्ण छ। म कहाँबाट आएँ? आफैले आफैलाई प्रश्न गर्नुहोस्, म कहाँबाट आएँ? हो, म यहाँ पुरै छु, म यहाँ किन छु? एक दिन त मैले छोडेर जानुपर्छ यस पृथ्वी। अबको 100 वर्षसम्म हामी कोही पनि हुँदैनौँ, तर कहाँ जाने? पहिलो प्रश्न के छ? म कहाँबाट आएँ? हामी कहाँबाट आयौँ? हामी कुनै एक्सिडेन्टली दुर्घटना भएर हामी आएका होइनौँ, हामी त परमेश्वरबाट आएका हौँ। हाम्रो सृष्टिकर्ता हाम्रो परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो। हामी भन्छौँ आमा बुवाबाट, आमा बुवालाई पनि त परमेश्वरले सृष्टि गर्नुभयो। सुरुको व्यक्ति चाहिँ कहाँबाट आयो? आदम। परमेश्वरले सृष्टि गर्नुभयो। हामी कहाँबाट आयौँ? जब हामी हाम्रो जगलाई, हाम्रो जरालाई हामी हेर्छौँ भने परमेश्वरबाट आयौँ। यहाँ हामी किन छौँ? धनी हुनका लागि होइन, यहाँनिर एकदमै प्रख्यात एउटा प्रसिद्ध व्यक्ति बन्नको लागि होइन, तर यहाँनिर हामी किन छौँ भने हामीलाई नै सृष्टि गर्नुहुने परमेश्वरको महिमा गर्नका लागि, उहाँसँग प्रार्थना गर्नका लागि, उहाँसँग सङ्गति गर्नका लागि यहाँनिर हामी छौँ। अब तेस्रो प्रश्न, म कहाँ जाँदैछु? यदि मलाई नै बनाउने परमेश्वरमाथि मैले भरोसा गरेको छु भने, यदि मलाई नै बनाउने परमेश्वरमाथि मैले विश्वास गरेको छु भने अब म कहाँ जाँदैछु? मलाई राम्ररी थाहा छ म कहाँ जाँदैछु। म स्वर्ग, परमेश्वर बस्ने त्यो घरमा म जाँदैछु। तर पनि यदि हामीले परमेश्वरमाथि विश्वास गरेका छैनौँ, परमेश्वरमाथि हामीले धन्यवाद, परमेश्वरमाथि हामीले भरोसा गरेका छैनौँ भने हामी परमेश्वर कहाँ हामी पुग्न सक्दैनौँ, हामी नरक जानुपर्छ। तर परमेश्वरले मानिसलाई सृष्टि गर्नुको उद्देश्य नरक जाओस्, नष्ट होस्, मरोस्, उहाँको उद्देश्य त्यो थिएन। तर उहाँको उद्देश्य चाहिँ के हो? सबैजनाले मैले पठाएको मेरो प्रिय पुत्र येशू ख्रीष्टमाथि विश्वास गरून् र सबैजना मसँग आउन सकुन् भनेर उहाँले चाहिँ हाम्रो लागि बाटो तयार पार्नु भएको छ। आफ्नो पुत्रद्वारा हाम्रो लागि ठाउँ तयार पार्नु भएको छ। यसकारण प्रिय तपाईँ र हामी चाहिँ परमेश्वरको सन्तान हौँ। हामी त्यो ठाउँमा जाने व्यक्ति हौँ। अब हामी मरणशील छैनौँ, अब हामी जीवित छौँ। परमेश्वर जीवित हुनुहुन्छ, हाम्रो स्वर्गीय पिता उहाँ जीवित हुनुहुन्छ। उहाँमाथि विश्वास गर्ने व्यक्ति पनि अब हामी मरणशील छैनौँ, हामी जीवित भएका छौँ, हामी जीवित पत्थर भएका छौँ। तर पनि हामीसँग शरीर छ, होइन र? तर पनि हामीसँग के छ? शरीर छ। हिजो म काठमाडौँबाट यहाँ आउँदै गर्दाखेरि एकजना व्यक्तिलाई, होइन, एकजना व्यक्तिको होइन देख्नु पर्यो मृत्यु, अनि नमिठो लाग्छ होइन। अनि मान्छे मरणशील छ। किन भन्दाखेरिमा बाइबलले नै त्यहाँनिर प्रश्न बताएको छ कि हिब्रू 9:27 मान्छे ऊ जन्मिसके पछाडि एक दिन उसको मृत्यु निश्चित छ। यसलाई हामीले कुनै पनि चिजलाई यसलाई हामीले टार्न सक्दैनौँ, यसलाई हामी नकार्न सक्दैनौँ। यो सत्य छ, यो यथार्थ छ, यो निश्चित छ। मान्छे जन्मिसके पछाडि किन जन्मिन्छ भन्दाखेरिमा एक दिन मर्नको लागि पनि हो नि त, एक दिन ऊ मर्छ नै। तर कतिखेर मर्छ, कुन समयमा मर्छ कसैलाई थाहा हुँदैन। जन्मेकै दिन मृत्युसँगको सम्पर्क भएर जन्मेको हुन्छ एउटा व्यक्ति र उसको अन्तिम सम्पर्क मृत्यु नै हो। बस त्यो मृत्युसँग कतिखेर भेट हुन्छ कसैलाई थाहा हुँदैन। यो निश्चित छ, यसलाई हामी टार्न सक्दैनौँ। भन्नु खोजेको के हो भन्दाखेरिमा मानिस चाहिँ मरणशील छ, हामीसँग शरीर छ। जब हाम्रो यो शरीर, जब यो शरीर र यो प्राण, यो आत्मा चाहिँ छुटिन्छ, त्यस पछाडि यो शरीर चाहिँ के हुन थाल्छ भन्दाखेरिमा एक दिनमै सुनिन थाल्छ यो शरीर, अनि दोस्रो दिनमा गनाउन थाल्छ यो शरीर, अनि तेस्रो दिनमा के हुन्छ भन्दाखेरिमा यो नङहरू छ नि, यो नङहरू सबै झर्न थाल्छ। अनि चौथो दिनमा के हुन्छ भन्दाखेरिमा यो कपाल छ नि, यो कपालहरू पनि सबै झर्न थाल्छ। अनि पाँचौँ दिनमा हाम्रो यो मस्तिष्कहरू छ, यो सबै पग्लिन थाल्छ। के हो, हामी सुनिन थाल्छौँ, गनाउन थाल्छौँ है। अनि हाम्रो यो नङहरू झर्छ, कपालहरू झर्छ, मस्तिष्कहरू सबै पग्लिन थाल्छ। 6 दिनमा के हुन्छ, यो हड्डीमा जुन मासुहरू टाँसिएको छ नि, त्यो सबै पग्लिन थाल्छ। अनि 60 दिनमा के हुन्छ थाहा छ? 60 दिनमा केवल हड्डी मात्रै बाँकी रहन्छ।
सायद यो कपाल नकुहिएला, आफ्नो ठाउँमा छ, सबै के हुन्छ? समाप्त हुन्छ, हड्डी बाहेक। त्यो हड्डी पनि केही वर्ष पछाडि त्यो पनि सबै के हुन्छ? मक्किन्छ, खरानी हुन्छ। अनि अर्को कुरा, अहिले काठमाडौँमा विद्युतीय जुन एउटा विधि छ, अनि त्यो विद्युतीय विधिबाट हामी अन्त्येष्टि गर्ने हो भने 45 मिनटभित्रमा त्यो सबै खरानी हुन्छ। है, मलाई सुन्नुहोस् ल, 45 मिनटभित्रमा त्यो सबै के हुन्छ? खरानी हुन्छ। अनि त्यो खरानीलाई हामीले त्यहाँको मान्छेले दिन्छ त्यो खरानी। त्यो खरानी जम्मा 1 केजी हुन्छ। हामी सायद 60 केजीका हौँला, 20 केजीका हौँला, होइन, त्योभन्दा बढीका हौँला। तर जतिसुकै ठुलो व्यक्ति भए पनि त्यो खरानी चाहिँ जम्मा 1 केजीको हुन्छ। अनि त्यो खरानीमा चाहिँ मानिससँग चाहिँ 16वटा तत्त्वहरू छ है, क्याल्सियम विभिन्न प्रकारको 16वटा तत्त्व हुन्छ। अनि त्यो खरानीलाई बेच्ने हो भने त्यसमा क्याल्सियम भएको कारणले गर्दाखेरि त्यो खरानी बेच्ने हो भने जम्मा 55 रुपियाँ मात्रै हुन्छ। हाम्रो शरीरको जम्मा 55 रुपियाँ। अब म तपाईँहरूलाई प्रश्न गर्छु र तपाईँहरूले एन्सर दिनुपर्छ, हाम्रो शरीरको मूल्य कति हो?
55।
सबैले हेर्नुहोस् है, हाम्रो शरीरको मूल्य कति हो? 55। तर आज एउटा फरक कुरा म तपाईँहरूलाई के बताउँछु भने, हो, हाम्रो शरीरको मूल्य त्यो पनि त्यो खरानी बेच्यो भने, कसैले किन्यो भने है, कसैले किन्यो भने त्यो 55 है, तर त्यो बेच्दैन होइन, मान्छेले राख्छन्, सम्झनामा राख्छन्, के गर्छन् होइन। तर पनि म तपाईँहरूलाई अर्को प्रश्न गर्छु, हामी मानिसको आत्माको मूल्य चाहिँ कति छ?
बहुमूल्य छ।
करोडमा दिनुहुन्छ मलाई? करोडौँ करोड। कति छ हाम्रो आत्माको मूल्य? करोडौँ करोड करोड होइन, एकदमै बहुमूल्य छ प्रिय। हामी सुन्दै हुनुहुन्छ? एकदमै बहुमूल्य छ, किनेर किन्न सकिँदैन, किनेर किन्न सकिँदैन। अनि मत्तीको पुस्तक 16 अध्यायको 25-26 गएर हामी हेर्छौँ भने त्यहाँनिर के लेखेको छ? एउटा मानिसले जगतै हात प्राप्त गर्यो, सारा संसार हात प्राप्त गर्यो, तर उसले आफ्नो आत्मा गुमायो भने उसको लागि के फाइदा छ? फेरि भन्छु है, आज मलाई एकदमै ध्यान दिएर सुन्नु ल। मत्ती 16 25-26 बताएको छ, एउटा मानिसले यो सारा संसारै हात प्राप्त गर्यो, सबै उसको भयो अरे, एकदमै धनी, सबै किन्यो उसले, तर उसले आफ्नो आत्मा गुमायो भने, आफ्नो प्राण गुमायो भने उसको लागि के भयो? त्यही कारणले गर्दाखेरि प्रियो, यो खण्डले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरिमा, हाम्रो शरीरभन्दा हाम्रो आत्मा चाहिँ के छ? एकदमै बहुमूल्य छ। यो किनेर किन्न सकिँदैन, कसैले बेच्दा पनि बेच्दैन यो है, एकदमै बहुमूल्य छ यो। त्यही कारणले त्यही बहुमूल्य आत्मा बचाउनका लागि परमेश्वरले आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। कसको लागि? त्यही बहुमूल्य आत्मा बचाउनका लागि, हाम्रो आत्मा बचाउनका लागि। हामीसँग यो शरीर छ, यो भौतिक शरीर हामी देख्छौँ, तर हामीसँग प्राण र आत्मा पनि छ भित्र। त्यो प्राण र आत्मा चाहिँ अभौतिक, नदेखिने त्यो आत्मा हामीसँग छ। मेरो नाम रूपक, तपाईँहरूले मलाई मेरो यो भौतिक शरीर हेरेर मलाई चिन्नुहुन्छ, तर परमेश्वरले मलाई यो भौतिक शरीरभन्दा पनि मेरो भित्रको हृदय, त्यो हृदय भनेको चाहिँ एउटा सम्पूर्ण मानिस। अनि तपाईँहरू प्रत्येकलाई परमेश्वरले तपाईँ हाम्रो संरचना, हाम्रो भेष, हाम्रो अनुहार कस्तो छ त्यो हेरेर परमेश्वरले चिन्नुभन्दा पनि हाम्रो हृदय चाहिँ कस्तो छ त्यसरी चाहिँ हाम्रो परिचय जान्छ। त्यही कारणले हाम्रो परमेश्वरले प्रिय तपाईँ र मेरो हामीसँग भएको यो आत्मा, यो प्राण बचाउनको लागि परमेश्वर यस संसारमा आउनुभयो। मानिस मरणशील छ, उहाँलाई थाहा छ। त्यही मरणशील व्यक्तिलाई बचाउनको लागि परमेश्वरले यस संसारमा आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई पठाउनुभयो। यहाँ क्रुस छ, हामी मर्नु पर्ने ठाउँमा येशू ख्रीष्ट यो क्रुसमा मर्नुभयो। किन भन्दाखेरिमा हामी कहिले मर्न नपरोस् भनेर। आमेन। त्यही मुख्य कुरा यो बाइबलको एकदमै ठुलो सन्देश हो यो। हामी मरणशील छौँ, हामी मर्न नपरोस् भनेर येशू ख्रीष्ट क्रुसमा मर्नुभयो।
हाम्रो पाप उहाँले लानुभयो, उहाँको धार्मिकता हामीलाई दिनुभयो। हेर्नुहोस् त, ईश्वरको प्रेम, परमेश्वरको प्रेम हेर्नुहोस् त, त्यहाँनिर कुनै पनि कन्डिसन छैन, कुनै पनि शर्त छैन। तिमीले यो गर्यौ भने म तिमीलाई प्रेम गर्छु, होइन। हामी पापी छँदा छँदै, रोमीको पुस्तक 5 अध्यायले त्यही भन्छ, तिमी पापी छँदा छँदै, तिमी दुर्बल, तिमी कमजोर छँदा छँदै, तिमी मेरो विरुद्धमा हुँदा हुँदै पनि, इभन तिमीले मलाई क्रुसमा टाँग्यो, हामीले नै हो, हाम्रो पापले गर्दाखेरि। येशू ख्रीष्टलाई क्रुसमा चाहिँ किलाले भन्दा पनि हाम्रो पापले चाहिँ त्यहाँनिर रोकेको थियो। हामी पापी छँदा छँदै येशू ख्रीष्ट हाम्रो निम्ति कलवरी क्रुसमा मर्नुभयो। किन? किन भन्दाखेरिमा मानिसको पाप क्षमा गर्नको लागि मानिसकै रगतको आवश्यकता पर्दथ्यो। त्यसको मतलब तपाईँ सबैजनाको निम्ति मैले बगाएको रगतले तपाईँको पाप क्षमा हुँदैन। किन भन्दाखेरिमा जसरी एउटा आँखा नदेख्ने व्यक्ति, दृष्टिविहीन व्यक्तिलाई अर्को दृष्टिविहीन व्यक्तिले डोर्याउन सक्दैन, त्यस्तै एउटा पापीलाई अर्को पापीले बचाउन सक्दैन। तर एउटा पापीलाई बचाउने व्यक्ति चाहिँ कस्तो हुन जरुरी छ? धर्मी हुन जरुरी छ, सिद्ध हुन जरुरी छ, पवित्र हुन जरुरी छ। अनि येशू ख्रीष्टले चाहिँ कहिले पनि पाप गर्नु भएन, कहिले पाप नगर्ने व्यक्ति हुन जरुरी छ। अनि येशू ख्रीष्ट परमेश्वरले आफ्नो प्रिय पुत्र येशू ख्रीष्ट जो धर्मी, जो पवित्र, जो सिद्ध, अनि उहाँ चाहिँ यस पृथ्वीमा, यस संसारमा तपाईँ र मेरो निम्ति हामीलाई बचाउनका लागि आउनुभयो। त्यही कारणले पापीलाई बचाउनका लागि धर्मी येशू ख्रीष्टको चाहिँ बलि क्रुसमा भयो। उहाँ जब क्रुसमा बलि हुनुभयो अनि उहाँले एउटा शब्द त्यहाँनिर प्रयोग गर्नुहुन्छ अन्तिम घडीमा, के भनेर प्रयोग गर्नुहुन्छ भने अब सिद्धियो है, अब सिद्धियो। यूहन्ना 19:30 के भन्नुहुन्छ? अब सिद्धियो। येशू ख्रीष्टले म सिद्धिएँ भनेर भन्नु भएन, तर उहाँले के भन्नुभयो?
अब सिद्धियो।
अब सिद्धियो। के सिद्धियो? अब तपाईँ र मेरो सम्पूर्ण पापको ज्याला जुन त्यो मृत्यु थियो, अब त्यो सिद्धियो। किन भन्दाखेरिमा येशू ख्रीष्टले चाहिँ के गर्नुभएको छ? हाम्रो पापको ज्याला तिर्नु भएको छ, हाम्रो निम्ति उहाँ मर्नु भएको छ। अनि गाडिनु भयो, गाडीको गाडी हुनु भएन, 2 दिनमा पनि बौरी उठ्नु भएन, 4 दिन पनि लगाउनु भएन। तर उहाँले र उहाँको विषयमा जस्तो अगमबाणी, जस्तो गवाही, जस्तो भविष्यवाणी गरिएको थियो, त्यही समयमा उहाँ बौरी उठ्नुभयो, मृत्युलाई जित्नुभयो। हामी मानिसले चाहिँ मृत्युलाई जित्न सक्दैनौँ, तर येशू ख्रीष्टमा हामी विश्वास गर्छौँ भने येशू ख्रीष्टको अनुग्रहद्वारा, येशू ख्रीष्टको त्यो शक्तिद्वारा हामी त्यो मृत्युलाई जित्छौँ। तर पनि हाम्रो आफ्नो कारणले होइन, येशू ख्रीष्टको कारणले। किन भन्दाखेरिमा येशू ख्रीष्ट चाहिँ संसारमा हामी पापी मानिसलाई बचाउन आउनुभयो, क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। मृत्युलाई जित्ने, मृत्युमाथि विजय हुने येशू ख्रीष्ट आज तपाईँ र मेरो साथमा हुनुहुन्छ। यो मण्डलीको परमेश्वर को हो? मृत्युलाई जित्ने परमेश्वर हो। यो मण्डलीको परमेश्वर को हो? मृत्युमाथि विजय हुनुहुने येशू ख्रीष्ट हुनुहुन्छ। त्यही कारणले तपाईँ र म हामी कहाँ हौँ, कहाँ छौँ, हामी कस्तो व्यक्ति हौँ, हामीले कस्तो खालको परमेश्वरलाई विश्वास गरेका छौँ? बाइबल पढौँ। बाइबलमा प्रष्ट रूपमा लेखिएको छ। यदि हामीले बाइबल पढ्न जानेका छैनौँ भने, यदि हामीले बाइबल पढ्न जानेका छैनौँ भने यो पुलपिट, यो अभिषेक भएको ठाउँ हो। यो यहाँबाट प्रचार गरिएको वचन सुन्नुहोस् है, यहाँबाट प्रचार गरिएको वचन सुन्नुहोस्। अनि बाइबलबाट आउँछ, त्यो चाहिँ परमेश्वरको जीवित वचन हो। हाम्रो परमेश्वर एकदमै शक्तिशाली परमेश्वर हुनुहुन्छ। त्यही कारणले उहाँमाथि एकदमै विश्वास गर्न, उहाँमाथि भरोसा गर्न चाहिँ एकदमै जरुरी छ। यशैयाको पुस्तक 2 अध्यायको 11 यसरी लेखिएको छ, घमण्ड र सेखी तल झर्नेछ। मानिसको घमण्ड र सेखी, मानिसहरूले जब पैसा कमाउँदै जान्छन् घमण्डी बन्दै जान्छ, उनीहरूमा अर्कै प्रकारको सेखी हुन्छ, उनीहरूमा अर्कै प्रकारको उनीहरूको हुन्छ, गर्व हुन्छ। म त धनी मानिस हुँ, मलाई त यो गाउँको सबै मान्छेले नमस्कार गर्न आउनुपर्छ, ऋण माग्न आउनु पनि मेरो खुट्टा ढोग्नुपर्छ। सेखी छ, घमण्ड छ। तर पनि परमेश्वरले के भन्नुहुन्छ? त्यस्ता व्यक्तिहरूको घमण्ड र त्यस्ता व्यक्तिहरूको सेखीलाई म तल झार्नेछु। किन भन्दाखेरि अघि पनि हामीले सुन्यौँ नि होइन र, मत्ती 16:25-26 कुनै पनि एउटा व्यक्तिले संसार हात प्राप्त गरे तापनि, है, उसले आफ्नो प्राण गुमायो भने केही फाइदा छ र? छैन नि। त्यही कारणले धनी मानिसको घमण्ड, बुद्धिमान भनाउँदो मानिसहरूको बुद्धि, त्यो सेखी, त्यो घमण्ड, अनि बलवान व्यक्तिहरूको त्यो बल, त्यो घमण्ड परमेश्वरले तल झार्नुहुन्छ। किन थाहा छ? त्यो संसारको सबैभन्दा धनी अहिले एलन मस्क भन्छ, त्योभन्दा पनि धनी को हुनुहुन्छ? सानो आवाजमा आयो नि, संसारको धनी व्यक्ति अहिले एलन मस्क भन्छ, त्योभन्दा पनि धनी को हुनुहुन्छ?
परमेश्वर। परमेश्वर।
परमेश्वर। संसारको एकदमै बलियो मान्छे को होला? रेस्लिङहरू चलाउने हामी देख्छौँ होइन, तर त्योभन्दा पनि बलियो मानिस, बलियो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ है। संसारमा मानिसहरूले प्लेन बनाए है, धेरै कुराहरू अहिले आविष्कार गर्दैछन्। यो प्रविधिको कुराहरू, यो आधुनिक कुराहरू, टेक्नोलोजीका कुराहरू एकदमै दिनदिनै वृद्धि भइरहेको छ। अनि मानिसले आफूले आफूलाई बुद्धिमानी घोषणा गरेका छन्। चन्द्रमामा त्यहाँनिर होइन रकेट पठाउँदछन्, अनि ती मानिसहरूको नाम चाहिँ बुद्धिमानी भनेर लेखिन्छ है। तर पनि सबैभन्दा बुद्धिमानी को हुनुहुन्छ?
परमेश्वर।
परमेश्वर हुनुहुन्छ। म एउटा छोटो उदाहरण दिन्छु। हामी यो बाहिर उज्यालो देख्छौँ नि होइन र? यो उज्यालो घामबाट आयो नि त होइन? परमेश्वरले त्यो घामलाई यस्तो ठाउँमा राख्नु भएको छ कि, परमेश्वरले त्यो घामलाई यस्तो ठाउँमा राख्नु भएको छ कि यो पृथ्वीदेखि त्यो घाम चाहिँ लगभग 9 करोड माइल टाढा छ। अनि परमेश्वरले त्यो घाम यस्तो ठाउँमा राख्नु भएको छ, त्यो घाम चाहिँ परमेश्वरले जुन ठाउँमा राख्नु भएको छ त्योभन्दा माथि गयो भने यो पृथ्वी जम्छ फेरि। अनि अर्को कुरा, परमेश्वरले त्यो घामलाई जुन ठाउँमा राख्नु भएको छ त्यो घाम त्योभन्दा अलिकति मुनि आयो भने यो पृथ्वी डढ्छ फेरि। तर परमेश्वरले यो पृथ्वीलाई जम्न पनि दिनु भएन, डढ्न पनि दिनु भएन। जम्यो भने के हुन्छ? मान्छे मर्छ। पृथ्वी डढ्यो भने पनि मान्छे के हुन्छ? मर्छ। परमेश्वरको उद्देश्य मान्छेलाई मार्नु होइन। परमेश्वरको उद्देश्य त के छ?
बचाउ।
जीवन दिनको लागि हो। त्यही कारणले प्रिय, तपाईँ र मैले कस्ता परमेश्वरलाई विश्वास गरेका छौँ? मानिसलाई कहिले पनि नाश नहुने उद्देश्य भएको परमेश्वर, मानिसलाई कहिले पनि नाश नगर्ने परमेश्वरलाई तपाईँ र मैले विश्वास गरेका छौँ। उहाँमाथि विश्वास गरेका छौँ हामीले। आज तपाईँ र मैले गरेको विश्वासले हामी परमेश्वरसँग जोडेका छौँ। परमेश्वरले पठाउनु भएको उहाँको प्रिय पुत्र येशू ख्रीष्टमाथि विश्वास गरेको कारण, भरोसा गरेको कारण आज हामी परमेश्वरसँग जोडेका छौँ। हामी विश्वासी भन्छौँ, तर परमेश्वरमा चाहिँ कतिको विश्वास गरेका छौँ? यो आफैले आफूलाई गर्ने प्रश्न हो। हामी परमेश्वरमाथि भरोसा गर्ने व्यक्ति भनेर आफैले आफूलाई हामी परिचय दिन्छौँ, तर हामी परमेश्वरमाथि कति भरोसा गरेका छौँ? म उदाहरण दिन्छु। यो दलिन छ, यो दलिनमा एकजना सानो नानी जसको छोरा अथवा जसको छोरी यो दलिनमाथि राख्यौँ भने अनि बुवा आमा अलि तल बस्यौँ भने यसो गऱ्यो भने त्यो छोरा त्यो छोरी चाहिँ आफ्नो बुवा भएको ठाउँतिर चाहिँ के गर्छ? हाम फाल्छ। अनि त्यो सानो बच्चाले पनि उसले सोध्छ कि मेरो बुवा हुनुहुन्छ अथवा मेरो आमा हुनुहुन्छ, म यहाँबाट हाम फाले पनि मेरो खुट्टा भाँच्दैन, मेरो हात भाँच्दैन। किन? किनभने म पूर्ण भरोसा गर्छु मेरो बुवाले अथवा मेरो आमाले मलाई सम्हाल्नेछ। हामीलाई सम्हाल्ने को हो? हामीलाई सम्हाल्ने परमेश्वर, जसले यो सारा संसारमा भएको सम्पूर्ण कुराहरूलाई सृष्टि गर्नुभएको छ। उहाँमाथि हामी भरोसा गर्नुपर्छ। पूर्ण रूपमा उहाँमाथि भरोसा गर्न चाहिँ एकदमै जरुरी छ। त्यो त्यही कारणले उहाँमाथि हामी सधैँ भरोसा गरौँ, उहाँमाथि सधैँ हामी विश्वास गरौँ, कहिले पनि शङ्का नगरौँ। अनि आज तपाईँहरूको बिचमा परमेश्वरले चाहिँ अचम्मको कार्यहरू गर्नुहुन्छ। अनि जब हामी बाइबलमा हेर्छौँ भने परमेश्वरले चाहिँ विशेष 8 जना मरेको व्यक्तिहरूलाई चाहिँ जीवित पार्नुभएको छ। कतिजना? 8 जना मरेका व्यक्तिहरूलाई चाहिँ परमेश्वरले जीवित पार्नुभएको छ। पहिलो राजा 17 अध्यायको 17 पदमा गएर हामी हेर्छौँ भने त्यहाँनिर एकजना विधवाको छोरा है, त्यहाँनिर एकजना विधवाको छोरा हुन्छ। अनि ऊ बिरामी हुन्छ, उसले सास फेर्नै छोड्छ। सास फेर्न छोड्नु भनेको के हो? मान्छे मर्नु। सास फेर्न छोड्छ अनि ऊ मर्छ। यो सासको विषयमा अलिकति म भन्छु। जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो आदमलाई, अनि आदमको नाकमा परमेश्वरले जीवनको सास फुकिदिनु भयो। कस्तो सास फुकिदिनु भयो?
किन थाहा छ? किनभने जीवनको स्रोत नै परमेश्वर हुनुहुन्छ। त्यो जीवनको सास फुकिदिनु भयो अनि मानिस के भयो? जीवित प्राणी भयो।
जीवित भयो।
जब हामी भजन सङ्ग्रह 104 को हामी 29 पदमा गएर हामी हेर्छौँ भने के लेखेको छ? जब परमप्रभु परमेश्वरले आफ्नो मुहार मानिसबाट यसरी फर्काउनु भयो भने मानिस भयभीत हुन्छ। अनि परमेश्वरले जुन मानिसको नाकमा जीवनको सास फुकिदिनु भएको थियो त्यो परमेश्वरले फिर्ता लानुभयो भने मानिस मर्छ, गनाउन थाल्छ है, नङहरू झर्न थाल्छ, कपालहरू झर्न थाल्छ है। अनि के हुन्छ? बडीहरू सबै है गल्न थाल्छ, सबै पग्लिन थाल्छ। 60 दिनमा उसको अस्तित्व नै के हुँदैन, हामी मरणशील छौँ। त्यस्तै व्यक्ति यहाँनिर हामी पाउँछौँ कि पहिलो राजा 17 अध्यायको 17 पदमा विधवाको छोराले सास फेर्न छोड्यो। तर जब हामी पहिलो राजा 17 को 22 पदमा गएर हामी हेर्छौँ भने त्यहाँनिर प्रार्थना हुन्छ, त्यहाँनिर प्रार्थना हुन्छ। अनि त्यो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ अनि त्यो मरेको त्यो विधवाको छोरालाई परमेश्वरले जीवित पार्नुहुन्छ। आमेन। हामी आमेन भन्छौँ।
आमेन।
परमेश्वरमा शक्ति छ। परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँले गर्न नसक्ने कुनै पनि काम छैन। उहाँले वचन बोलेर नै आकाशलाई फैलाउनु भयो, वचन बोलेर नै यो पृथ्वीलाई उहाँले सृष्टि गर्नुभयो। अनि मानिसलाई चाहिँ उहाँले आफ्नै हातले हामीलाई रच्नुभयो। कति प्रेम गर्नुहुन्छ उहाँले। आफ्नै त्यो जीवन हाम्रो नाकमा फुकिदिनु भयो अनि हामी जीवित प्राणी भयो। त्यही कारणले अरू पशु पन्छी भन्दा हामी फरक छौँ। हामी सोच्न सक्छौँ, हामी बुझ्न सक्छौँ, हामी अन्डरस्ट्यान्डिङ गर्न सक्छौँ है, हामी निर्णय गर्न सक्छौँ, के खाने भनेर हामी छनौट गर्न सक्छौँ, कहाँ जाने भनेर हामीले छनौट गर्न सक्छौँ। तर अरू प्राणीहरूले त्यो गर्न सक्दैन। किन भन्दाखेरिमा परमेश्वरले उहाँको आफ्नो जीवन हाम्रो नाकमा फुकिदिनु भएको छ, हामी जीवित प्राणी भएको छ। अनि हामीलाई अति नै प्रेम गर्नुहुन्छ। हामी मरेर गएको परमेश्वर चाहनुहुन्न, हामी नाश भएको परमेश्वर चाहनुहुन्न। त्यस कारणले जब यहाँनिर त्यो विधवाको छोराको निम्ति प्रार्थना गर्यो, परमेश्वरले सुन्नुभयो अनि त्यो विधवाको छोरा के भएको छ? जीवित भएको कुरा हामी पाउँछौँ। परमेश्वर कति महान हुनुहुन्छ। अझ उही परमेश्वर आज हाम्रो परमेश्वर हुनुभएको छ। अनि अर्को कुरा दोस्रो राजा 4 अध्यायमा, दोस्रो राजा 4 अध्यायमा चाहिँ त्यहाँनिर एकजना सुनेमी स्त्रीको छोरा जन्मियो, त्यहाँनिर बढेको छ, तर एक्कासी उसको टाउको दुख्छ, मेरो टाउको मेरो टाउको भनेर एकदम यसो गर्छ। अनि हुँदा हुँदै के हुन्छ? एकछिनमा मर्छ। अनि सुनेमी स्त्री एकदमै आपतमा पर्छिन्। त्यहाँनिर आपतमा पर्दाखेरि सुनेमी स्त्रीले गर्नुपर्ने एउटा महत्त्वपूर्ण कार्य उसले चाहिँ गर्दछिन्। त्यो आपत परेको बेलामा आफ्नो छोरा एकदमै मर्नै लागेको अवस्थामा चाहिँ उसले के गर्छन् भन्दाखेरिमा उसले चाहिँ परमेश्वरको जनको खोजी गर्दछन्। परमेश्वरको जनको खोजी गर्दा गर्दै उसको छोरा मर्दछ। तर त्यहाँनिर परमेश्वरको जनले जब प्रार्थना गर्छन्, त्यो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ प्रिय। कारण हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। हाम्रो परमेश्वरको कान छ, तर नसुन्ने खालको कान छैन, सुन्नुहुन्छ। उहाँको आँखा छ, उहाँले देख्नुहुन्छ। अनि त्यो सुनेमी स्त्री जुन परमेश्वरको जन कहाँ पुग्छन्, अनि परमेश्वरको जनले जब प्रार्थना गर्छन् अनि त्यो सुनेमी स्त्रीको छोरा फेरि के हुन्छ? जीवित हुँदछ। आमेन। दोस्रो कुरा। अनि तेस्रोमा जब हामी हेर्छौँ भने, तेस्रोमा चाहिँ हामी हेर्छौँ भने दोस्रो राजा 13 अध्यायमा त्यहाँनिर एलिसा प्रभुमा सुत्दछन्। एलिसा जब प्रभुमा सुत्दछन्, त्यहाँनिर मोआबीहरू छन्, त्यहाँनिर लुटपिट गर्ने व्यक्तिहरू छन् होइन। अनि तिनीहरूको एकजना साथी मर्दछन्। अनि हतार हतार त्यो एलिसालाई चाहिँ जुन ठाउँमा जुन चिहानमा गाडेको थियो, यहुदी धर्मअनुसार चाहिँ के गर्छन् भन्दाखेरिमा चिहान चाहिँ खोपिन्छ। खोपिसके पछाडि त्यो बडीलाई भित्र राख्दछन् अनि बाहिरबाट ठुलो एउटा ढुङ्गाले चाहिँ त्यो चिहानको त्यो मुखमा चाहिँ राख्ने चलन छ। अनि त्यो एलिसाको चिहानमा एउटा मोआबी व्यक्तिलाई चाहिँ के गर्छन्, आफ्नो साथीहरूले ती फाल्छन्, ताकि छिटो छिटो भाग्न सकौँ, अझै धेरै लुट्न सकौँ भनेर त्यो व्यक्तिलाई एलिसाको चिहानमा फाल्दाखेरि, एलिसाको चिहानमा यसरी फाल्छन्। फाल्दाखेरि त्यो जो व्यक्ति मरेको थियो त्यो त्यो व्यक्ति गएर चाहिँ एलिसाको हड्डी छुन्छ अनि जीवित हुन्छ त्यो व्यक्ति। यसबाट हामीले के अर्थ पाउन सक्छौँ भने, सुन्नुहोस् है, यसबाट हामीले के अर्थ पाउन सक्छौँ भने परमेश्वरले आफ्नो जन, आफ्नो भविष्यवक्ताको त्यो लासद्वारा पनि कार्य गर्नुहुन्छ भन्ने हामी अर्थ हामी जान्न सक्छौँ। हेर्नुहोस् त, जीवित हुँदा पनि हामी एलियाको जीवनमा धेरै त्यहाँनिर परमेश्वरको कार्य भएको हामी त्यहाँनिर देख्छौँ र मरिसकेर त्यहाँ गाड्दा पनि त्यो परमेश्वरको जनको त्यो हड्डी छुँदा पनि के भएको छ, मरेको व्यक्ति पनि जीवित भएको छ। किन? परमेश्वरमा शक्ति छ। प्रिय, परमेश्वरले चाहिँ यसरी यसरी मान्छेले सोच्न नसकेको, मान्छेको सोचभन्दा बाहिरको कुरा, माथिको कुरा परमेश्वरले गरिराख्नु भएको छ, गरिराख्नु भएको छ। तर कहिले हामी यो देख्दैनौँ। त्यही कारणले यो हाम्रो भित्री आँखा चाहिँ हामीले खोल्न जरुरी छ। यो हाम्रो भित्री आँखाले चाहिँ परमेश्वरलाई चिन्न, देख्न, हेर्न र उहाँलाई पछ्याउन चाहिँ एकदमै जरुरी छ। त्यो अद्भुत कुरा यहाँनिर हामी देख्छौँ। त्यही कारणले हामी हरेक समय जस्तो सुकै परिस्थितिमा पनि हामी प्रार्थना गरौँ। अघि हामी दोस्रो नम्बरमा हेरेका थियौँ कि सुनेमी स्त्री जब आपद पर्यो, आपद परिसके पछाडि यो परमेश्वर कहाँ कुरेको हामी देख्छौँ। तर यो पनि राम्रो तरिका त होइन लाग्छ मलाई, किनभने मलाई सुन्नुहोस्, यो पनि राम्रो तरिका त होइन जस्तो लाग्छ। किन भन्दाखेरिमा जब आगलागी भइसके पछाडि हामी दमकलको खोजी गर्छौँ, हामी पानी लान्छौँ, तर त्यो आगलागी हुन नदिनु चाहिँ हाम्रो लागि है हाम्रो चाहिँ एउटा विशेष कार्य हो। कहिलेकाहीँ हाम्रो जीवनमा जब आपद पर्छ, विपद पर्छ, धेरै समस्या हुन्छ, समस्या जटिल बनेर जान्छ, त्यो बेला मात्रै हामी प्रार्थना गर्छौँ भने त्यो प्रार्थनाको व्यक्ति भएन नि। तर एटलिस्ट उसले आफ्नो आपद र आफ्नो विपदको समयमा परमेश्वरलाई सम्झ्यो, त्यो एउटा राम्रो पक्ष त हो। तर पनि प्रार्थना भनेको अघि हाम्रो सबिन दाईले भन्दै हुनुहुन्थ्यो कि प्रार्थना भनेको सबै समयमा गर्ने हो। आज चर्च आएको दिन मात्र होइन, घरमा बाटोमा हिँड्दा, सुत्दा, उठ्दा हरेक समयमा प्रार्थना। त्यही कारणले हामी यो बुझ्न जरुरी छ कि हामी हरेक समय हामी हाम्रो जीवित परमेश्वरलाई हामी पुकार गरौँ, उहाँसँग हामी प्रार्थना गरौँ। उहाँ जीवित हुनुहुन्छ अनि उहाँले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ। उहाँ चाहिँ सहायता गर्न सधैँ हाजिर हुनुहुन्छ। त्यस पछाडि चौथो कुरा जब हामी लुका 7 अध्यायमा गएर हेर्छौँ भने त्यहाँनिर एउटा नाइन भन्ने सहर छ। अनि त्यो सहरमा एकजना विधवा बस्दछ। अनि त्यो विधवाको छोरा पनि के हुन्छ, मर्छ। है, त्यो विधवाको छोरा पनि मर्छ। अनि उसको छोराको लास चाहिँ लगिँदै थियो। तर के हुन्छ भन्दाखेरिमा त्यहाँनिर प्रार्थना हुन्छ। त्यो जब त्यहाँनिर प्रार्थना हुन्छ अनि त्यो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ अनि त्यो विधवाको छोरालाई परमेश्वरले के गर्नुहुन्छ, जीवित पार्नुहुन्छ। हाम्रो परमेश्वर कति अद्भुत हुनुहुन्छ, उहाँ महान हुनुहुन्छ, उहाँ सामर्थ्य हुनुहुन्छ। विश्वासीको प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। आमेन। कसको प्रार्थना सुन्ने?
आमेन।
विश्वासीको प्रार्थना।
विश्वासीको।
इभन अविश्वासीले पनि प्रभुलाई प्रार्थना गर्यो भने अविश्वासीको पनि परमेश्वरले प्रार्थना सुन्नुहुन्छ। उहाँको महिमाको खातिर त्यो व्यक्तिलाई बचाउनुहुन्छ। तर बस उसले आफ्नो हृदयबाट चाहिँ परमेश्वरलाई विश्वास नगरेको हुँदछ। तर पनि परमेश्वरको इच्छा के हो भने यो सारा संसारमा भएका सम्पूर्ण व्यक्तिले परमेश्वरमाथि विश्वास गरेको परमेश्वर चाहनुहुन्छ। त्यही कारणले हामी मण्डलीले, हामी विश्वासीले त उहाँमाथि विश्वास त गरेकै छौँ, र पनि अझ हामीले चाहिँ परमेश्वरमा पूर्ण हृदयबाट नै, हाम्रो मन तनबाट नै, हाम्रो हृदयबाट नै, अन्तस्करणबाट नै परमेश्वरमाथि विश्वास गरेर जब हामी परमेश्वरसँग हामी प्रार्थना गर्छौँ भने पहिलो पत्रुस 3:12 बताएको छ कि परमेश्वरले चाहिँ धर्मीजनको प्रार्थना सुन्नलाई उहाँले आफ्नो कान हामीतिर फर्काइराख्नु भएको छ। र कतिपटक हामीले चाहिँ प्रार्थना गर्न भुलिरहेको हुन्छ। प्रार्थना गर्न कहिले पनि नभुलौँ। आपद विपद पर्दा मात्र हामी प्रार्थना गर्ने होइन प्रिय हो। हरेक समयमा परमेश्वरसँग हामी प्रार्थना गरौँ। उहाँ परमेश्वर हुनुहुन्छ, धर्मीजनको प्रार्थना सुन्न परमेश्वरले आफ्नो कान हामी तर यसरी फर्काउनुहुन्छ। अनि जब हामी प्रार्थना गर्छौँ उहाँले सुन्नुहुन्छ अनि हामीले सोच्नै नसकेको अद्भुत कार्य चाहिँ परमेश्वरले गर्नुहुन्छ। अस्ति मुम्बईबाट एकजना पास्टर आउनुभएको थियो। उहाँले के भन्नुभयो भने हामी विश्वासीले गर्ने हाम्रो काम छ अनि परमेश्वरले पनि गर्ने उहाँको आफ्नो काम छ। हामी विश्वासीले चाहिँ सम्भव भएसम्मको हामी काम गर्छौँ रे, तर कहिलेकाहीँ असम्भवको कामहरू पनि हामी गर्न खोज्छौँ रे, गर्न सक्दैनौँ। तर हामी मानिसले, हामी मण्डलीले सम्भव भएसम्मको काम गरौँ, असम्भवको काम चाहिँ परमेश्वरले गर्न दिउँ।
प्रार्थनाद्वारा उहाँलाई भनौँ। के हामी यो गर्नु तयारी छौँ? यो 2025मा ओखलढुङ्गा ग्रेटर ग्रेस मण्डली हामी परमेश्वरलाई भनौँ, अद्भुत कामहरू हुन सकोस् यो गाउँमा, यो ठाउँमा। प्रार्थना गरौँ। परमेश्वरमा असम्भव भन्ने चिज केही छैन, उहाँले सुन्नुहुन्छ। मूर्ति जस्तो परमेश्वर हाम्रो हुनुहुन्न। मूर्तिको पो आँखा छ, देख्दैन, कान छ, सुन्दैन। उसको अगाडि जतिसुकै हामीले है गएर प्रार्थना गरे तापनि केही हुनेवाला छैन, अस्तित्व छैन। तर परमेश्वर जीवित हुनुहुन्छ। आमेन। परमेश्वर जीवित हुनुहुन्छ अनि उहाँमाथि प्रार्थना गरौँ, उहाँले सुन्नुहुन्छ।
आमेन।
त्यस पछाडि पाँचौँ नम्बरमा लुका 8 अध्यायमा याइरसकी छोरी, याइरसकी छोरी छ त्यहाँनिर। 49 पदमा गएर हामी हेर्छौँ भने ऊ मर्दछ। अनि 50 पदमा त येशू ख्रीष्टले भन्नुहुन्छ, विश्वास मात्र गर, ऊ जीवित हुनेछ। मानिसहरू त्यहाँनिर के हुन्छ? बिलौना गरिरहेका छन्, त्यहाँनिर रोइरहेका छन् त्यहाँनिर। र प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ? हे नानी उठ। के भन्नुहुन्छ प्रभु येशू ख्रीष्टले? हे नानी उठ। के हुन्छ थाहा छ? येशू प्रभुले नै त्यसरी भनिसके पछाडि त नानी उठ्ने भइहाल्यो, हैन? त्यो मरेको ठिटी, त्यो नारी जीवित भएको कुरा हामी पाउँछौँ। मैले यो किन फोकस गरिरहेको छु भने तपाईँ र मैले विश्वास गरेको परमेश्वर जीवित हुनुहुन्छ। उहाँले चाहिँ अचम्मको कामहरू गर्नुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ। अनि उही परमेश्वर चाहिँ आज मेरो अनि तपाईँ हाम्रो परमेश्वर हुनुभएको छ। त्यसकारण प्रार्थना गरौँ, उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। प्रियो, हरेक अवस्थामा प्रार्थना गरौँ, हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। त्यस पछाडि 6 नम्बरमा यूहन्ना 11 अध्याय, यूहन्ना 11 अध्यायमा त्यहाँनिर मार्था र मरियम अनि उनीहरूको एकजना प्रिय भाइ लाजरस। अनि त्यो लाजरस चाहिँ प्रभु येशू ख्रीष्टको आफ्नै एकदमै मित्र, साथी। अनि जब त्यो लाजरस मर्दछ अनि त्यो खबर येशू प्रभुले सुन्नुहुन्छ, येशू प्रभु पनि रुनु भएको छ त्यहाँनिर। हामी त्यो पाउँदछौँ। त्यहाँनिर येशू प्रभु आफ्नो साथी लाजरस मरेको कुरामा रुनु भएको भन्दा पनि मानिसहरूको अविश्वास देखेर प्रभु येशू ख्रीष्ट त्यहाँनिर रुनु भएको कुरा हामी पाउँदछौँ। 4 दिन भइसक्यो है, लाजरस मरेको कति दिन भइसक्यो? 4 दिन भइसक्यो। अनि प्रभु येशू ख्रीष्ट त्यहाँनिर पुग्नुहुन्छ। प्रभुले के भन्नुहुन्छ? गाडिसकेको लाजरसलाई, हे लाजरस बाहिर निस्किआऊ। के भयो थाहा छ? लाजरस बाहिर निस्किन्छ। मरेको गाडेको व्यक्तिलाई पनि प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ? हे लाजरस बाहिर निस्केर आऊ। अस्ति सिक्किम जाँदा एकजना पास्टरले भन्नुभएको थियो, यदि प्रभु येशू ख्रीष्टले हे लाजरस नभनिकन हे सबै मरेकाहरू बाहिर निस्केर आऊ भनेर भन्नुभएको भए सबै गुटुङटुङ निस्किन्थ्यो अरे क्या चियानबाट। परमेश्वरमा त्यो शक्ति छ। तर परमेश्वरले के भन्नुभयो? हे लाजरस बाहिर निस्केर आऊ। लाजरस चियानबाट बाहिर। परमेश्वरमा शक्ति छ। मैले यो प्रचार गर्दै गर्दाखेरि कतिजनालाई अझै पनि यस्तो पनि हुन्छ र जस्तो लाग्छ। यो तपाईँको विश्वास पवित्र आत्माले चाहिँ अझै बढाउने काम गर्नुभएको होस् भनेर म प्रार्थना गर्छु है। परमेश्वरमा असम्भव भन्ने चिज केही पनि छैन, सबै कुरा सम्भव छ प्रिय। अनि सातौं नम्बरमा प्रेरित 9 अध्यायमा त्यहाँनिर डोर्कास भन्ने व्यक्ति, त्यो चेली मण्डलीको एकदमै है सहायता गर्ने चेली डोर्कास भन्ने मर्यो। तर त्यहाँनिर प्रार्थना हुन्छ फेरि। त्यही भएर मण्डलीमा चाहिँ प्रार्थना मण्डलीको जग हो, वचन मण्डलीको जग हो, सङ्गति पनि मण्डलीको जग हो, सुसमाचार पनि जग हो। त्यही कारणले यहाँनिर के हुँदछ? प्रार्थना गर्दछ। मरिसक्यो र पनि अझै प्रार्थना भन्ने शङ्का हुन्छ नि। कि त हामी विश्वासीले कि त हामीले शङ्का गरिरहेको हुन्छौँ, कि त हामीले शङ्का गरिरहेको छैनौँ भने हामी परमेश्वरमा भरोसा गरिरहेको हुन्छौँ। सुनौ, हामी के गर्ने? शैतानले शङ्का हालिदिन्छ, शङ्का गरोस्, अविश्वास हालिदिन्छ र परमेश्वरले चाहिँ भरोसा गर, चिन्ता नगर, सबै थोक म गर्छु, प्रार्थना गर भन्नुहुन्छ। प्रार्थना गरौँ, परमेश्वरमा असम्भव भन्ने चिज केही छैन, प्रार्थना गरौँ। अनि त्यो डोर्कास भनिने चेली पनि के हुन्छ? जीवित हुँदछ। अनि एउटा अद्भुत घटना, प्रेरित 20 अध्यायमा एउटा व्यक्ति छ, उसको नाम भन्यो भने तपाईँ हाँस्नुहुन्छ। उसको नाम टुखिकस हो। त्यहाँनिर पावलले प्रचार गर्दैछ अनि त्यो एउटा घरमा, अनि त्यो घरमा चाहिँ झ्याल हुन्छ। अनि त्यो झ्यालमा चाहिँ के गर्छ, त्यो टुखिकस भन्ने व्यक्तिले त्यो झ्यालमा बसेर वचन सुनिरहेको हुन्छ। सायद वचन अलिकति लामो हुँदै गएको थियो, किनभने पावल केही समय पछाडि अनि त्यो मण्डलीलाई छोडेर अर्को ठाउँमा मिसन यात्रामा जानुपर्ने थियो। अनि त्यो झ्यालमा चाहिँ टुखिकस भन्ने व्यक्ति थियो, वचन सुन्दै थियो, एकदमै निन्द्रा लागेछ। कतिजनालाई निन्द्रा लाग्यो गर्नुहोस्। त्यो टुखिकस भन्ने व्यक्तिले वचन सुन्दै थियो, झ्यालमा बसिरहेको थियो। राति एकदमै रातको समयमा के भयो, उसलाई निन्द्राले एकदमै झ्याप्प झ्याप्प एकदमै निन्द्राले उसलाई सोप्यो। निन्द्रा लागेपछि झ्यालमा बस्ने मान्छे त लडिहाल्छ, होइन र? लड्यो, लड्यो मात्र होइन, लडेर मर्यो। अग्लो घर त्यो होला है, के भयो, लडेर मर्यो। अनि के हुन्छ थाहा छ? त्यहाँ पनि प्रार्थना हुन्छ। अनि त्यो त्यहाँको मण्डलीहरूले एकदमै प्रार्थना गर्ने मण्डली रहेछ। के हुन्छ, त्यहाँनिर पावल पनि हुन्छ, प्रार्थना गर्छन्। अनि एकछिन पछाडि उसको प्राण फर्किन्छ। प्रिय, उसको प्राण फर्किन्छ, ऊ जीवित हुँदछ। वाउ, होइन? परमेश्वर कति अद्भुत हुनुहुन्छ है। किन भन्दाखेरिमा परमेश्वरको वचन सुन्दा सुन्दै उनलाई बिचरा थाकेको होला, लड्यो मर्यो, परमेश्वरले जीवित पार्नुभयो। त्यही कारणले हामी सेवकाईमा जाँदा, वचन सुन्दै गर्दा, प्रार्थनामा जाँदा, सङ्गति जाँदा, सुसमाचारमा जाँदा हामीलाई जस्तो सुकै आपद परोस्, जस्तो सुकै समस्या होस्, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। प्रिय, बस हामी जान छोड्नु हुँदैन, हामी जानुपर्छ, परमेश्वरको महिमा गर्नुपर्छ हाम्रो जीवनमा। आठौँ कुरा भयो है, 8जना व्यक्तिलाई परमेश्वरले के गर्नुभएको छ? जीवित पार्नुभएको छ। अब 9 नम्बरको एउटा अद्भुत कुरा म भन्छु, कतिजनाले सुन्न तयार हुनुहुन्छ?
आमेन।
9 नम्बरको कुरा म भन्छु है, सुन्दै हुनुहुन्छ यता
आमेन।
है, सुन्दै हुनुहुन्छ नि? 9 नम्बर, यहाँ सानो सानो बच्चा बाहेक अरू सुत्न पाउँदैन है। परमेश्वरले यहाँनिर हामीलाई सुत्नको लागि ल्याउनु भएको छ है। 9 नम्बरको कुरा, कति नम्बरको कुरा?
9।
9 नम्बरको कुरा। 9 नम्बरको कुरा सुन्न कतिजना तयार हुनुहुन्छ?
आमेन।
आमेन। 9 नम्बरको कुरा यता सुन्नुहोस् अब। तपाईँले अलिअलि हिङ्स पाउनुभयो जस्तो छ। 9 नम्बरको कुरा चाहिँ के हो भने मत्ती 28 अध्याय, ल मैले यति भनेपछि तपाईँले थाहा पाउनुभयो है, कतिजनाले थाहा पाउनु? 9 नम्बरको कुरा चाहिँ के हो भने प्रभु येशू ख्रीष्ट यस संसारमा पापी मानिसको निम्ति कलवरी क्रुसमा उहाँ बलिनु भयो, मर्नुभयो। त्यस पछाडि के भयो? गाडिनु भयो नि, होइन र? तर गाडीको गाडी हुनु भएन, तर के हुनुभयो?
तेस्रो दिन।
कति दिन पछाडि?
तेस्रो।
3 दिन पछाडि। हाम्रो परमेश्वरले मरेर तेस्रो दिनमा बौरी उठ्ने परमेश्वरले त्यो मरेको व्यक्तिलाई जीवित पार्न सक्नुहुन्न र?
आमेन।
सक्नुहुन्छ। उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, उहाँ मृत्युलाई जित्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरमा हार छैन है, परमेश्वरमा हार छैन, परमेश्वरमा विजय छ, परमेश्वरमा मृत्यु छैन, परमेश्वरमा जीवन छ। तपाईँ र मैले कस्तो परमेश्वरलाई विश्वास गरिरहेका छौँ? जीवित परमेश्वरलाई विश्वास गरिरहेका छौँ। त्यही कारणले हाम्रो परमेश्वर है ग्रेटर ग्रेस चर्च ओखलढुङ्गा मण्डलीको परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ?
जीवित परमेश्वर हुनुहुन्छ।
जीवित परमेश्वर हुनुहुन्छ। तपाईँ र मैले कस्तो परमेश्वरलाई विश्वास गरेका थियौँ प्रभुलाई चिन्नुभन्दा अगाडि? प्रिय, म सोध्दिनँ, हामी महसुस गर्छौँ त्यो कुराहरू, व्यर्थको कुराहरू, हाम्रो समय बर्बाद भएको थियो। परमेश्वरले देख्नुभयो। अनि अहिले भन्दै हुनुहुन्छ कतिजनाले, यहाँ हाम्रो पास्टर सुभाषको बाबाले, मेरो मम्मी बुवाले, यहाँको धेरै है, ढिलो पो गरेछौँ त हामीले परमेश्वरलाई विश्वास गर्न त, हामी ढिलो पो गरेछौँ त।
आमेन।
हो हो, साँच्ची नै हो, वास्तवमै हो, ढिलो पो गरेका रहेछौँ त है। त्यस पछाडि अर्को महत्त्वपूर्ण कुरा म के भन्छु भने दसौँ नम्बरमा, अब दसौँ नम्बरको सुन्नुहुन्छ है, दसौँ नम्बरको पहिलो पत्रुस 2:5 त्यहाँनिर परमेश्वरको वचनमा के लेखेको छ भने मण्डली चाहिँ के हो?
आमेन।
मण्डली चाहिँ के हो? जीवित पत्थर हो। सुन्दै हुनुहुन्छ नि? मण्डली चाहिँ के हो? जीवित पत्थर हो। परमेश्वरलाई चिन्नुभन्दा अगाडि हामी मरिरहेका थियौँ सबैजना है। सुन्दै हुनुहुन्छ?
परमेश्वरलाई विश्वास गर्नुभन्दा अगाडि हामी त्यो दलदली हिले धापमा थियौँ, सर्वनाशको खाडलमा थियौँ। सर्वनाशको खाडलमा बस्ने व्यक्ति कस्तो हुन्छ? मरेको त हुन्छ नि। कलस्सीको 13 अनुसार परमेश्वरलाई विश्वास गर्नुभन्दा अगाडि हामी कहाँ थियौँ? त्यो अन्धकारको राज्यमा थियौँ। अन्धकारमा बस्ने व्यक्ति कस्तो हुन्छ? मरेको त हुन्छ नि। परमेश्वरले के गर्नुभयो थाहा छ तपाईँहरू हामीलाई? त्यो अन्धकारको राज्यबाट तानेर निकाल्नुभयो, येशू ख्रीष्टमा सार्नुभयो। येशू ख्रीष्टमा जीवन छ। परमेश्वरले के गर्नुभयो? त्यो दलदली हिले धापबाट तानेर निकाल्नुभयो, चट्टानमाथि राख्नुभयो। त्यो चट्टान चाहिँ को हुनुहुन्छ? येशू हुनुहुन्छ।
येशू ख्रीष्ट
येशू चाहिँ जीवित हुनुहुन्छ। हामी सबैजना मरिरहेका थियौँ। जतिजनाले हामीले परमेश्वरलाई विश्वास गरेका छौँ, विश्वास गर्नुभन्दा अगाडि हामी सबैजना के थियौँ? मरिरहेका थियौँ।
मरिरहेका थियौँ।
हामीलाई पनि परमेश्वरले जीवित पार्नुभएको छ। हाम्रो पास्टर राजनले भन्नुहुन्छ, हेर यी मेरो हात चलिरहेको छ, यी म हात हल्लाइरहेको छु, कारण म जीवित छु। यो मेरो आत्मा जो मरिरहेको थियो, यो मेरो मरिरहेको आत्मालाई परमेश्वरको पुत्र येशू ख्रीष्टले जीवित पार्नुभएको छ। अब यो मेरो शरीर एक दिन पछाडि सुन्नेला, दुई दिन पछि गनाउला, तेस्रो दिनमा नङ झर्ला, चौथो दिनमा कपाल झर्ला, पाँचौँ दिनमा यो सबै मस्तिष्क पग्लेला, छैटौँ दिनमा यो सबै हड्डीमा टाँसिएको मासुहरू सबै पग्लेला, 60 दिनमा मेरो हड्डी मात्रै होला। केही फरक पर्दैन, डजन्ट म्याटर, केही फरक पर्दैन। किन थाहा छ? किन भन्दाखेरिमा मेरो आत्मालाई जीवित पार्ने परमेश्वरलाई मैले के गरेको छु? मैले विश्वास गरेको छु।
विश्वास गरेको छु।
मेरो जीवित परमेश्वर जसले मृत्युलाई जित्नुभयो, बाइबलमा हेर्छौँ भने त्यहाँनिर 8 जना व्यक्तिलाई जीवित पार्ने परमेश्वर आज मेरो परमेश्वर भएको छ। उहाँ मेरो परमेश्वर हुनुहुन्छ। जब यो मेरो यो आँखा छ नि, यो मेरो आँखा म यहाँ चिमिक्क गर्नु बित्तिकै, यहाँ झिमिक्क गर्नु बित्तिकै, यहाँ चिम्लिनु बित्तिकै मेरो आँखामाथि स्वर्गमा खोलिनेछ।
आमेन।
किन भन्दाखेरिमा मेरो परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ? उहाँ जीवित परमेश्वर हुनुहुन्छ।
जीवित परमेश्वर हुनुहुन्छ।
प्रिय, तपाईँ र मेरो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 115:3 भन्छ, जातिहरूले किन यसो भन्छन्, ओइ तिमी कहाँ गएको, तिम्रो परमेश्वर कहाँ छ? साढुकी बाटो ओह्रालो आउँदैछ, यो तेर्सो ओह्रालो कहाँ गएको ए फलानु? जीवित परमेश्वरको महिमा गर्न आउँदैछु। आमेन। हामी जीवित परमेश्वरको महिमा गर्नको लागि आउँछौँ। हाम्रो परमेश्वर स्वर्गमा हुनुहुन्छ। उहाँले जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ। त्यही भएर त मरेको व्यक्तिलाई पनि उहाँले चाहनुभयो, जीवित पार्नुभयो। उहाँ पानीमाथि हिँड्न चाहनुभयो, त्यही भएर पानीमाथि के हुनुभयो? हिँड्नुभयो। हाम्रो परमेश्वरले उहाँले जे चाहनुहुन्छ त्यही गर्न सक्नुहुन्छ। त्यही कारणले प्रिय, तपाईँ र मेरो परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ? शक्तिशाली परमेश्वर हुनुहुन्छ, सबैभन्दा धनी, सबैभन्दा शक्तिशाली, सबैभन्दा बुद्धिमान अनि सबैभन्दा महान, सर्वव्यापी, सर्वशक्तिमान परमेश्वर चाहिँ आज तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। त्यही कारणले उहाँसँग किन प्रार्थना नगर्ने प्रिय? त्यही कारणले उहाँको वचन किन नपढ्ने प्रिय? त्यही कारणले उहाँसँग सङ्गति किन नगर्ने प्रिय? त्यही कारणले उहाँको विषयमा अरूलाई सुसमाचार किन नसुनाउने प्रिय? हामी यो गर्छौँ। हामी चुप लागेर बस्न सक्दैनौँ, किनभने हामीसँग मुक्तिको सन्देश छ, त्यही जीवित परमेश्वरको शक्ति छ, त्यो सन्देश छ हामीसँग। हामी अब हाम्रो मुख खोल्छौँ, मानिसहरूलाई भन्छौँ। हामीले परमेश्वरको विषयमा मानिसहरूलाई बताउँदै गर्दाखेरि उनीहरूले जेसुकै भनुन्, मानिसहरूले त तपाईँ र हामीलाई के सोध्छन्, के ठान्छन् भने उनीहरूको आँखाको कसिङ्गर ठान्छन्, हामीलाई आँखाको कसिङ्गर ठान्छन्। तर परमेश्वरले उहाँले आफ्नो आँखाको कसिङ्गर हामीलाई ठान्नुहुन्न। परमेश्वरले त उहाँले हामी मण्डलीलाई उहाँको आँखाको नानी ठान्नुहुन्छ। आमेन।
आमेन।
यो हाम्रो आँखाको नानीलाई हामी कति सुरक्षित गर्छौँ है। चस्मा नि लाउनु पर्छ, परेला परमेश्वरले दिनुभएको छ, यसले कति सुरक्षित गर्छ यो आँखाको नानीलाई। त्योभन्दा बढी सुरक्षा हाम्रो परमेश्वरले तपाईँ हामीलाई गर्नुहुन्छ। हाम्रो परमेश्वर सुरक्षा गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो परमेश्वर हामीलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ कहिले पनि उग्नुहुन्न, कहिले पनि सुत्नुहुन्न र सधैँ जीवित, जसले हाम्रो वास्ता गर्नुहुन्छ, जसले हाम्रो सहायता गर्नुहुन्छ। आज यो मण्डलीको परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ? शक्तिशाली परमेश्वर हुनुहुन्छ, जीवित परमेश्वर हुनुहुन्छ। अनि उही शक्तिशाली परमेश्वरको विषयमा जब यहाँबाट प्रचार हुन्छ भने ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। त्यो वचनलाई आफ्नो हृदयमा भण्डार गर्नुहोस्। अनि त्यो वचनले तपाईँको जीवनमा एकदमै काम गर्नेछ। त्यो वचनले तपाईँ र हामीलाई आनन्द दिने काम गर्दछ। त्यही कारणले हामी परमेश्वरको सधैँ महिमा गरौँ। हाम्रो परमेश्वरले जीवित हुनुहुन्छ, उहाँले तपाईँ र हामीलाई सधैँ सहायता गर्नुहुन्छ। हामीलाई जीवित बनाउने परमेश्वर, हामीलाई के बनाउने परमेश्वर?
जीवित बनाउने परमेश्वर।
हाम्रो जीवित परमेश्वरलाई एकचोटि हामी उठेर ताली बजाउँ न है, उठेर उठेर। हालेलुया।
आमेन।
हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। हामी सबैले भन्नेछौँ, म 1 2 3 भन्छु, हाम्रो परमेश्वर जीवित हुनुहुन्छ भनेर हामी भन्नेछौँ, उचाल्नेछौँ। 1 2 3, हाम्रो
हाम्रो परमेश्वर जीवित हुनुहुन्छ।
आमेन।
आमेन।
हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। वाह।